अगाडि नै त्यो सल्लाह गरेर कुन ट्र्याक कति नम्बरमा छ भनिदिइराख्नु भयो र ठिक्क तयारी गरिदिइराखेर मैले नाम उच्चारण गर्दा साथै यहाँहरूले गाउने वातावरण मिल्यो भने अझ धेरै राम्रो हुनेछ। म यो अनुरोध यहाँहरूलाई गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा इलामका गायक, लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा रहनुभएका आदरणीय भूपेन्द्र राईज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद राजकुमार भाइ। विशेष त म पुजन दाईलाई धन्यवाद दिन चाहन्छु। पहिलोपल्ट मलाई एउटा यो सभ्य भव्य कार्यक्रममा र स्वागत मन्तव्यको लागि ठाउँ दिनुभयो र आजको यस जुनेली बिमोचन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि श्रद्धेय दाई, गीतकार, सङ्गीतकार, गायक, साहित्यकार, म उहाँलाई एउटा नेपालको धरोहर व्यक्ति भन्न चाहन्छु, रसिक दाई। यसै गरी वरिष्ठ गायक दाजु कुबेर राईज्यू, यसै गरी धेरै वर्ष अगाडिबाट सङ्गीतमा साधना गरिराख्नुहुने श्रद्धेय म काका भन्छु प्रेम दियालीज्यू, यसै गरी अर्का धरोहर हुनुहुन्छ सङ्गीतका धरोहर मानसिंह थुलुङज्यू। आज तपाईँहरूले एउटा आफ्नो अमूल्य समयलाई थाँती राखेर जुनेली बिमोचन कार्यक्रममा यो सूर्योदयनगरपालिका 10 नम्बरमा उपस्थित हुनुभएको छ। यसै गरी मिरिकबाट आउनुहुने श्रद्धेय दाई कैलाश राई, गायिका भावना भाउजू र अन्य यहाँ उपस्थित हुनुहुने सम्पूर्ण, मलाई लाग्छ सायद यहाँ सङ्गीत अनुरागीहरू हुनुहुन्छ एउटा एउटा विधामा र विभिन्न पत्र पत्रिकाबाट आउनुहुने पत्रकारज्यूहरू, रेडियोकर्मीज्यूहरू, मलाई लाग्छ आज यो भव्य अनि सभ्य कार्यक्रम भन्न चाहन्छु, किनभने जुन कुरा अघि राजकुमार भाइले पनि भनिसक्नुभयो, मानिसहरूले किन काठमाडौँ नै ताक्छन् सबै कुराको लागि, एउटा आफूले गरेको चिजलाई जुन दाइले एउटा प्रस्फुटन गरिराख्नु भएको छ, सायद मलाई लाग्छ दाजुको यो छैटौँ एल्बम हो। उहाँको जुन एउटा साहस छ त्यसलाई हामीले सल्युट गर्नुपर्छ आफ्नो ठाउँमा, अनि त्यो पनि आफूभन्दा अग्रज व्यक्तिहरू सङ्गीत साहित्य मात्रै नभएर सामाजिक क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूबाट आफ्नो जुनेली एल्बमको बिमोचन गराइसक्नु भएको छ। यो एउटा ठुलो साहस मान्नुपर्छ र हामीले पनि अब यो पार्ट लाग्छ मलाई पुजन दाईबाट सिक्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र अब हामी जुन कर्म गर्छौँ, जुन काम गर्छौँ, सबै पक्षको कामहरू, सङ्गीतको मात्रै नभएर समाज सुधार इत्यादि इत्यादि कामहरू हामीले आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ भन्ने उद्घोष गर्छ जस्तो लाग्छ यो कार्यक्रमले। र हजुरहरूले जुन एउटा आफ्नो समयलाई, अमूल्य समयलाई थाँती राखेर आज यो जुनेली बिमोचन कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको लागि श्रद्धेय पुजन प्रधानको तर्फबाट अनि यो टिमको तर्फबाट हजुरहरूलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो स्वागत मन्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय भूपेन्द्र राईज्यूलाई। र हामीले एल्बम जुनेलीको बिमोचन त गरि नै सकेका छौँ।
र यो एल्बमभित्र के कस्ता गीत छ भन्ने बारेमा पनि सामान्यतया मैले यहाँहरूलाई जानकारी गराएँ। अब शुभकामना मन्तव्यभन्दा अगाडि अन्य सर्जकहरूले गीत गाउनुभन्दा अगाडि आजका मुख्य आकर्षण आदरणीय पुजन प्रधानज्यूकै मुखारबिन्दबाट अब केही गीतहरू हामी यहाँ श्रवण गर्नेछौँ यस क्रममा र त्यस पछाडि हामी अन्य प्रस्तुतिहरूतर्फ लाग्नेछौँ। र यस बेला म आदरणीय पुजन प्रधानज्यूलाई जोरदार तालीका साथ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सबै अतिथिहरूमा मेरो हार्दिक नमस्कार। यस कार्यक्रममा, यस विमोचन कार्यक्रममा मेरो एल्बम विमोचन गरेर सार्वजनिक गरिदिनु हुने मेरा आदरणीय साइला काका पिएल जोशीज्यू, वरिष्ठ सर्जक गणेश रसिकज्यू, वरिष्ठ सङ्गीतकार तथा गायक मानसिंह थुलुङज्यू, अनि इलामका अग्रज सङ्गीतकार रामदयालज्यू, अनि आदरणीय गुरु दिलीप सुवेदीज्यू, मेरा साथी वरिष्ठ गायक मेरा सहयात्री कुबेर राईज्यू, अनि विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार महोदयहरू, अनि साङ्गीतिक क्षेत्रका हाम्रा मिरिकबाट आउनुभएका आदरणीय काकी काका, साङ्गीतिक क्षेत्रका फिल्म प्रोड्युसर अथवा सङ्गीतकार कैलाश राईज्यू, वरिष्ठ गायिका भावना थापाज्यू, गायिका सन्तोकी तामाङज्यू लगायत सबैलाई मेरो समग्रमा मेरो धन्यवाद अथवा आभार व्यक्त गर्दछु। यो मेरो एल्बमको बारेमा भन्नुपर्दाखेरि यो मेरो छैटौँ एल्बम हो। योभन्दा अगाडि मैले सोलो एल्बममा कोसिस नामको गरेको थिएँ। त्यो पछि मैले परिकल्पना, रिप्लाई, चिनो चाहिँ मैले मेरा साथी कुबेर राई, भूपेन्द्र राई, हाम्रो फिकल इलामकै तिलक कटेल, जय राई लगायत हामीले जय राई लगायत हामीले संयुक्त रूपमा मैले निकालेको थिएँ। त्यो एल्बमहरू राम्रै भयो, बजारमा चल्यो। अब अहिलेको हकमा एल्बमहरू त्यति व्यावसायिक हिसाबले चल्दैन र पनि मैले एउटा आफ्नो क्रिएसनको लागि यो एल्बम निकालेको हुँ। यो एल्बममा जम्मा मेरो 8वटा गीतहरू छन्। सरल शब्द, सरल सङ्गीत यसमा मैले प्रस्तुत गरेको छु। एउटा गीत राष्ट्रिय गीतमा दार्जिलिङका सङ्गीतकार राष्ट्रिय गीतमा मधुसूदन लामाज्यूको छ। त्यो गीत चाहिँ मैले धेरै अगाडि सिक्किमको सङ्ग्रामी गीत सङ्ग्रहबाट मैले सङ्गीत साभार गरेको हुँ। त्यो गीत चाहिँ हाम्रो नेपालका वरिष्ठ गायक अथवा स्वर्गीय नारायण गोपालज्यूले गाउनुभएको रहेछ त्यो गीत। मैले त्यही ट्युनिङमा मैले आफ्नो सङ्गीत भरेर राष्ट्रिय गीत यो बनाएको हो। अहिले म त्यो प्रस्तुत गर्छु। अनि यो एल्बम मैले धेरै अगाडिदेखि मेरो बुवा र काकाको हातबाट मैले विमोचन गर्ने ठुलो अठोट राखेको थिएँ। बुवाले भ्याउनु भएन, उहाँलाई अहिले म एकदम मिस गरिरहेको छु। अनि अरू के भन्नु र, यहाँ सबैलाई मेरो एकदम कोटी कोटी धन्यवाद छ। आफ्नो कामहरूलाई थाती राखेर आउनुभयो। मेरो साथी रोशन योन्जन, किरण मोक्तानज्यूहरू, तुलसी बस्नेतज्यूहरू, मैले नाम भुलेर कतिजनाको क्षमा प्रार्थी छु।
म अब गीत एक दुईवटा गीत पेस गर्छु मेरो नयाँ एल्बमको। यो पहिलो देशको माया राखौँ छातीभरि, यो 8 नम्बर ट्र्याक भाइ। अलिकति तपाईँको माथि हिलाएछ। यसको यो गीतको यो एल्बम सबै एरेन्जर विष्णु अधिकारीजी हुनुहुन्छ। देशको माया राखौँ छातीभरि, यसलाई ढल्न नदेऊ, मनमारी हात बाँधी हुँदैन साथी हो, परिश्रम गरौँ, परिश्रम गरौँ, देशको माया राखौँ छातीभरि, यसलाई ढल्न नदेऊ, मनमारी हात बाँधी हुँदैन साथी हो, परिश्रम गरौँ, परिश्रम गरौँ। 36 वर्ण फुलको बाग यो, आधी हुरी असिनामा जोगाऊ, 36 वर्ण फुलको बाग यो, आधी हुरी असिनामा जोगाऊ, मल जल लगाऊ, हरियाली बनाऊ, मल जल लगाऊ, हरियाली बनाऊ, वातावरण जोगाऊ। पुर्खाको सपना साकार पार्न काँधमा काँध मिलाऊ, मनमारी हात बाँधी हुँदैन साथी हो, परिश्रम गरौँ, परिश्रम गरौँ।
ढल्न नदिउँ, मारामारी हात बाँधी हुँदैन है साथी हो। परिश्रम गरौँ, परिश्रम गरौँ, परिश्रम गरौँ, परिश्रम गरौँ, परिश्रम गरौँ, परिश्रम गरौँ। धन्यवाद। अर्को एउटा गीत अलिकति सेन्टिमेन्टल। यो गीत चाहिँ प्रेममा बिना कसुर आरोप लागेपछि गुनासो बोकेको गीत हो। जति सामु पर्न खोज्छु झनै पर पर हुन्छौ। 7 नम्बर ट्र्याक। जति सामु पर्न खोज्छु झनै पर पर हुन्छौ, यो प्यासीको तिर्खा बोली कति व्याकुल पार्छौ, यो प्यासीको तिर्खा बोली कति व्याकुल पार्छौ। जति सामु पर्न खोज्छु झनै पर पर हुन्छौ। दिलको पाना पल्टाइ हेर, सम्झौतामा के लेख्या छ, दिलको पाना पल्टाइ हेर, सम्झौतामा के लेख्या छ, रगतको अक्षरमा हेर, को कसको सही छाप छ, त्यसैले त तिमीसँग मेरो धेरै गुनासो छ, त्यसैले त तिमीसँग मेरो धेरै गुनासो छ। जति सामु पर्न खोज्छु झनै पर पर हुन्छौ।
देखा छैन। गरेको भाकल सम्झी हेर, ईश्वर त अन्धो छैन। जति आरोप लाउ तर मेरो कुनै गल्ती छैन। जति आरोप लाउ तर मेरो कुनै गल्ती छैन। जति सानो पर्न खोज्छु झनै पर पर हुन्छौ। यो प्यासीको तिर्खा भोलि कति व्याकुल पार्छौ। यो प्यासीको तिर्खा भोलि कति व्याकुल पार्छौ। जति सानो पर्न खोज्छु झनै पर पर हुन्छौ। धन्यवाद। अब एउटा लास्ट गीत, यो चाहिँ कस्तो मारुनी तालको ओह्रालो बग्ने खोला नाला फर्केर आउँदैन, अस्ताउने घाममा झुल्किन्छ फेरि यो जुनी आउँदैन। यो गीत चाहिँ जिन्दगीलाई चित्रण गरेको गीत हो, वास्तविक जीवनमा। ट्र्याक नम्बर 1 नम्बर। ओह्रालो बग्ने खोला नाला फर्केर आउँदैन, ओह्रालो बग्ने खोला नाला फर्केर आउँदैन, अस्ताउने घाममा झुल्किन्छ फेरि यो जुनी आउँदैन, अस्ताउने घाममा झुल्किन्छ फेरि यो जुनी आउँदैन। पाउनु के छ र लानु के छ र, पाउनु के छ र लानु के छ र। दिन आउँछ त्यो फुल त आखिर डालीबाट झर्छ, दिन आउँछ त्यो फुल त आखिर डालीबाट झर्छ। बाँच्नका लागि सम्पत्ति भन्दा माया ठुलो हुन्छ, बाँच्नका लागि सम्पत्ति भन्दा माया ठुलो हुन्छ।
आउँदैन। पाउनु के छ र लानु के छ र, पाउनु के छ र हो लानु के छ र। बुढो पात झर्दै जान्छ, पालुवा पलाउँछ। बुढो पात झर्दै जान्छ, पालुवा पलाउँछ। असल कर्म गर्नेहरूको जीवन अमर बन्छ। असल कर्म गर्नेहरूको जीवन अमर बन्छ। ओह्रालो बग्ने खोला नाला फर्केर आउँदैन। अस्ताउने घाम झुल्किन्छ फेरि यो जुनी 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 आउँदैन। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय पुजन प्रधानज्यूलाई। उहाँले आफ्ना गीतहरू, केही गीतहरू प्रस्तुत गरिसक्नु भएको छ र हामीले यो गीत सङ्गीतको कुरा गर्दै गर्दा हरेक संस्थाहरूलाई एउटा प्रेरणा पनि होस् कि हामीले आफ्नो क्षेत्रमा पनि यस्ता एल्बमहरू विमोचन गर्ने वातावरण सृजना होस् भन्ने हिसाबले हामीले हिजो अस्तिदेखि नै यो कार्यक्रमको तयारी गर्दा उहाँले मान्नै भएको थिएन एउटा हाम्रो अनुरोधलाई, र उहाँले नमान्दा नमान्दै पनि हामीले जिद्दी गरेर त्यो कुरा राखेका छौँ कि बाहिर हामीले एउटा टेबल राखेका छौँ र त्यहाँ उहाँको केही एल्बम, उहाँको यही जुनेली एल्बम छ र सिडीमा पनि छ र अर्को पेनड्राइभमा पनि छ। यहाँले बाहिर गएर उहाँ यो चाहिँ हामीले यस अर्थमा मात्रै राखेको कि धेरै गायक गायिकाहरू हुनुहुन्छ इलाममा अथवा राष्ट्रभरि, र उहाँहरूलाई के एउटा परिरहेको छ भने अब अहिले एल्बम निकाल्ने तर फाइनेन्सियल सपोर्ट प्रायः हुँदैन। यसर्थ आर्थिक रूपमा अलिक कमजोर रहेका व्यक्तिहरूलाई एल्बम निकाल्नको लागि पनि गाह्रो छ र यसरी विमोचन लगायतका कार्यक्रम गर्न पनि गाह्रो छ। यसर्थ हामीले गरेका यस्ता कार्यक्रमहरूबाट उहाँहरूलाई पनि केही प्रेरणा मिलोस् भन्ने हिसाबले र थोरै केही सहयोग भयो भने भावी पुस्तालाई पनि एउटा चाहिँ ए म पनि निकाल्न सक्ने रहेछु भन्ने एउटा चाहिँ हामीले अब एक थुकी सुकी सय थुकी नदी भने जस्तै थोरै हामीले फाइनेन्सियल सपोर्ट गऱ्यौँ भने राम्रो होला कि भन्ने हिसाबले हामीले बाहिर हाम्रा साथीहरूले बाहिर पनि हुनुहुन्छ, यहाँले त्यहाँ गएर बुझिदिन पनि सक्नुहुनेछ। यो चाहिँ उहाँले नमान्दा नमान्दै हाम्रो बलजफतीमा हामीले एउटा राखेका छौँ र यो पनि म यहाँलाई अनुरोध गर्छु। यसले चाहिँ भावी पुस्ताहरूलाई जो चाहिँ गीत सङ्गीतमा लागिरहनु भएको छ तर फाइनेन्सियल अभावको कारणबाट आफ्नो प्रतिभालाई मनमै लुकाउन बाध्य हुनुहुन्छ, उहाँहरूको लागि यो केही प्रेरणा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले यति भने यहाँहरूलाई थाहा छ, आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ, बुझ्नुभयो। अब म सम्मान यो उहाँलाई चाहिँ केही मायाको चिन्ह प्रदान गर्ने जमर्को राखेर मलाई नामावली प्राप्त भएको छ। म त्यतातर्फ तपाईँलाई लान चाहन्छु र यस एल्बमको cover designer Sandhya photo studio धरानबाट सरोज श्रेष्ठ र उहाँको धर्मपत्नी ज्योति श्रेष्ठले मायाको चिन्ह एउटा वितरण गर्ने कार्यक्रम राख्नु भएको छ आदरणीय पुजन प्रधानज्यूलाई। र म त्यतातर्फ एकैछिन तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र म उहाँहरूलाई यहाँ अगाडि आएर आदरणीय पुजन प्रधानज्यूलाई आफ्नो मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म उहाँलाई अनुरोध गरेँ र जोरदार तालीका साथ यो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउँछौँ। तपाईँ चाहिँ आउनु न।
एकछिन एकछिन एकछिन, त्यो के भएर त्यति उयो भएको? अँ, यहाँ। अँ, सेतो भयो नि।
हजुर, यो मायाको चिन्ह वितरणको कार्यक्रम पनि अगाडि बढिसकेको छ र अब हामी थप कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र म समयलाई कति पनि खेर नफालिकन सिधै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र केही हाम्रो शुभकामना मन्तव्य छ र केही चाहिँ हाम्रो केही गायक गायिकाहरूले सामान्य एउटा एउटा गीत उहाँकै आजकै हाम्रा चाहिँ पुजन प्रधानज्यूकै गीतहरू गाउनुहुनेछ। यसै क्रममा अब।